जङ्गल, यस्तो आनन्दले हावा चल्छ, जङ्गल छ फेदतिर। बिस्तारै जाँदैछु साथीहरू हैन, हेर्दै गर्नलाई।
साथीहरू लास्टै तिर्खा लागेर यो म चाहिँ यहाँ माथि उकालोमा यति पानी झर्दैछ साथीहरू, यी हेर्नु त एक एक थोपा चुइँदैछ। यही बोतलमा जम्मा गर्दैछु साथीहरू है। अत्याधिक सहनै नसक्ने तिर्खा लागेर नि साथीहरू होइन, यस्तो गाह्रो भइरहेछ होइन।
यहाँ उकालोमा साह्रै तिर्खा लागेर यो गाह्रो भएर पानी थाप्दैछु साथीहरू। हेरिहाल्नुभयो त्यो हालतमा पानी पनि नपाइने एकदम मर्मभूमि जस्तो ठाउँ हो नि त साथीहरू यो चाहिँ होइन। तल खोला छ, त्यहाँदेखि एकचोटि माथि गाउँ भेट्न थालेपछि मात्रै पानी पाइन्छ।
यस्तो छ है हाम्रो मेरो भोजपुर जाने बाटो चाहिँ यही रोडलाई सर्टकट काट्दै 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 माथि डाँडा कटेपछि भोजपुर पुगिन्छ साथीहरू होइन। यो डाँडाको माथि यस्तो छ।
पानी पनि बोकेको पानी पनि सक्यो साथीहरू होइन। अनि के गर्ने अब, उकालो अझै आधी बाँकी नै छ बजार पुग्नलाई, बजारसम्म उकालो छ साथीहरू। हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते सम्पूर्णमा। आजको मेरो यो प्यासन यात्री भ्लगमा तपाईँहरूलाई स्वागत छ। र म आज चाहिँ घरदेखि भर्खरै निस्किएको होइन, 2-3 मिनट हुँदैछ, भोजपुर जाँदैछु साथीहरू होइन। अनि हामीहरूको पनि घर त जिल्ला त भोजपुरै हो, तर बजार होइन। अब अहिले चाहिँ बिहानको 6-7 बजिसकेको छ साथीहरू होइन। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ साथीहरू। अब लगभग 5-6 घन्टा लागि नै हाल्छ साथीहरू। म 12-1 बजीतिर पुग्छु होला होइन। अनि भोजपुरको यात्रामा निस्केको हिँड्दै हिँड्दै होइन, अब हिँड्नै मजा लाग्छ। अनि हिँड्दै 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 जानुपर्ने छ साथीहरू। अब 5-6 घन्टाको बाटो, दुईवटा खोला टर्नुपर्ने छ। अनि लाग्दैछु साथीहरू होइन। पानी पर्छ, पानी पर्न पनि सक्छ, धुमिएको पनि छ। अब के हुन्छ साथीहरू हेर्दै गर्नु होला। म जाँदैछु भोजपुरको यात्रामा। अनि बजार भनौँ न। अनि म चाहिँ यहाँ बासी खोला भन्ने ठाउँदेखि, हाम्रो रामप्रसाद राई गाउँपालिका 7 बासी खोलादेखि चाहिँ जाँदैछु भोजपुरको यात्रामा। अनि म चाहिँ घरदेखि निस्किसकेँ अनि जाँदैछु। अनि अब लगभग 12-1 त बजी नै हाल्छ साथीहरू, 7 कतिसक्यो होइन, ढिलो भयो, अब जानुपर्ने छ साथीहरू होइन। म चाहिँ भर्खर हामीहरूको यो चोकमा आइपुगेको छु होइन। अनि लागेको लाग्दैछु साथीहरू होइन, कति लाग्छ हेर्दै गर्नु होला है। अब म जाँदैछु हिँडेर भोजपुर।
चाहिँ साथीहरू छालखाटेमा भन्ने ठाउँमा पुगेको छु।
मौसम चाहिँ यस्तो छ साथीहरू होइन, अब के गर्नु र, मौसमले साथ दिइरहेछ, पानी चाहिँ परेन, घाम लागेन भने अलिक छिटै पुगिन्छ साथीहरू होइन। अनि फेरि झोला अलिक गरम गरम नै छ, अब कुद्न पनि असहज खालको झोला छ, त्यही भएर हिँडेरै गइन्छ साथीहरू होइन। हिँडेर जाँदा 5-6 घन्टा त लागि नै हाल्छ। अनि मौसम चाहिँ यस्तो छ साथीहरू, हामीहरूको गाउँघरको चाहिँ यस्तै छ होइन। अनि यस्तो सल्लाहको रुखहरू, अब अहिले जङ्गलै जङ्गल हिँड्ने हो साथीहरू होइन। गाउँघरि गाउँ पनि भेटिन्छ, बैकुण्ठेतिर त्यता गाउँ पनि छ। अनि तलतिर खोलातिर अलिअलि छ, नत्र भए माने भने बैकुण्ठे बाहेक सबै अब जङ्गलकै बाटो पनि छ आदि होइन साथीहरू। अब जाँदैछु। अनि मेरो चाहिँ यात्रा जारी छ साथीहरू खुट्टाले है। अनि एकदम मेरो भ्लग हेरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला होइन। म तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू, मेरो चाहिँ जहिले पनि प्रायः खुट्टाले हिँडेकै भिडियोहरू आउनेछ साथीहरू होइन। यस्तै यस्तै डुलेको घुमेको अनि हरेक दैनिकी र खेलकुद सम्बन्धी आउन सक्छ साथीहरू होइन। साथीहरू होइन, आज म जाँदैछु भोजपुर। आज चाहिँ म भोजपुर जाँदैछु। यस्तो छ बाटो चाहिँ साथीहरू, जङ्गल, यस्तो आनन्दले हावा चल्छ, जङ्गल छ फेदतिर। साथीहरू म चाहिँ फाइनली खोलामा पुगिसकेको छु होइन। अब चाहिँ एउटा खोलामा भर्खर पुग्दैछु। यो चाहिँ बासी खोला र बैकुण्ठेको सिमाना होइन, रामप्रसाद राई गाउँपालिका है, बासी खोला र बैकुण्ठेको सिमाना। फाइनली म चाहिँ यो मकुवा खोलामा पुगेको छु साथीहरू होइन। अब जाँदैछु साथीहरू होइन। यस्तै छ, यात्रा चलिराखेको छ, अलिकति बिस्तारै हिँडिरहेको छु अलिअलि, किनभने असहज महसुस भइराखेको छ। यो काँध दुखिरहेको छ एकपट्टिको, अस्तिदेखि पाटा दुखिरहेको छ साथीहरू होइन। अनि खोला यस्तो छ साथीहरू होइन, यो चाहिँ मकुवा खोला भन्छ साथीहरू हाम्रो चाहिँ होइन।
अनि झोर्लुङ्गे पुलमा म चाहिँ हिँडिरहेको छु। अनि यता बाटो चाहिँ यताबाट म निस्किने ठाउँ हो साथीहरू। यता चाहिँ बैकुण्ठे परो, यता चाहिँ बासीखोरा परो साथीहरू। म चाहिँ यतादेखि आज आएको।
ल साथीहरू हेर्दै गर्नु होला। अब म जाँदैछु, है त साथीहरू, हेर्दै गर्नु होला। म चाहिँ साथीहरू फाइनल्ली बैकुण्ठे भन्ने ठाउँमा पुगेको छु। यो चाहिँ हाम्रो रामप्रसाद राई गाउँपालिकाको केन्द्र पनि हो, अलिकति माथि छ। अनि म चाहिँ हिँड्दैछु। अहिले घाम अलिअलि निस्किएको छ साथीहरू होइन, यस्तै छ, हेर्दै गर्नु होला।
ए हेर्नुहोस् है साथीहरू, माने भन्ज्याङदेखि चाहिँ यस्तो राम्रो देखिन्छ होइन। अनि यो चाहिँ गाडी जाने बाटो भोजपुरतिर। अनि यो चाहिँ माथिदेखिको एयरपोर्ट, कुहिरो लागेको ठाउँ बजार होइन, थोरै एयरपोर्ट देखिन्छ। अनि तल म चाहिँ यो खोलामा झर्नुपर्ने छ, तलको पिख्वा खोलामा। अनि यहाँ पुगेको छु साथीहरू होइन। यस्तो दामी छ नि बाटो। यही बाटो नै यहाँ चाहिँ उसले फिल्ममा त्यो गाउँ आएको बाटोमा यही बाटो लगाएको थियो साथीहरू होइन। यो चाहिँ हाम्रो गाउँपालिका रामप्रसाद राई गाउँपालिकादेखि भोजपुर जाने बाटो, मतलब बासीखोरा, माने भन्ज्याङ, बैकुण्ठे, हटुवागढी, आमचोक सबै तिनवटा गाउँपालिकाको प्रमुख सदरमुकाम जाने गाडीको बाटो है साथीहरू। यस्तो छ नि साथीहरू, हेर्नुहोस् त यस्तो छ है हाम्रो मेरो भोजपुर जाने बाटो चाहिँ यही रोडलाई सर्टकट काट्दै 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 माथि डाँडा कटेपछि भोजपुर पुगिन्छ साथीहरू होइन। यो डाँडाको माथि यस्तो छ। म चाहिँ हिँडिरहेको छु, एकदम गर्मी भइरहेछ साथीहरू है, थोरै घाम लागे पनि। यस्तो डाँडा काँडा जङ्गल छ तता तता। यहाँ रोडमा छु अहिले चाहिँ। यस्तो छ साथीहरू होइन, यस्तो छ, यस्तो घाम लागिरहेको छैन साथीहरू होइन, गर्मी भइरहेछ। अनि तल खोला बगिरहेछ होइन, धुमेलो धुमेलो छ, पिख्वा खोला बग्दैछ साथीहरू तल। अनि म झर्दैछु यहाँ तल। अब लगभग आधी घन्टा 15 मिनट 20 मिनटभित्रमा म झर्छु साथीहरू, खोला झरिसक्छु। अनि खोला झरेपछि उकालो चढ्ने बेलामा ठ्याक्कै 11-12 बजीको घामले भ्याउने भयो साथीहरू होइन। ठ्याक्क 12-11 बजीको घाममा यो उकालो परिने भयो साथीहरू, मैले अहिले देखाएको। यस्तो छ है मेरो यात्रा, हेर्दै गर्नु होला मेरो भ्लग होइन। आजको यात्रा चाहिँ केही छैन खासै, यस्तो मौसमले साथ दिइरहेछ। दिनाङ्क पानी परेको 5-6 दिन भइसकेको थियो, दिनरात परेको। अहिले चाहिँ आज चाहिँ ठ्याक्कै पानी चाहिँ परिदिएको छैन, ठ्याक्क छाता पनि थिएन, सहयोग भइरहेछ साथीहरू मलाई चाहिँ। र गर्मी चाहिँ हुने भयो अब होइन, यति त स्वीकार्नै पर्यो। अब जाँदैछु साथीहरू होइन, म हेर्दै गर्नु होला है त।
साथीहरू म चाहिँ खोलामा पुगिसकेँ होइन, अब पिख्वा खोलामा पुगिसकेँ। यस्तो खतरा घाम लागिरहेछ होइन, यता चाहिँ फेरि सितै सुकेको छैन साथीहरू है। यस्तो सबै खुट्टा भिजेर है, अनि चिसोले खुट्टा भिजेर त्यति गाह्रो छ। अब खोलामा पुगिसकेँ साथीहरू म चाहिँ होइन, यो हाम्रो पिख्वा झोर्लुङ्गे पुलमा। अनि भोजपुर जाने क्रम जारी छ। एकदम गर्मी भएर असहज महसुस भइरहेको छ साथीहरू, एकदम गाह्रो छ हिँड्नु, अनि गाह्रो लागिरहेछ आज घाम लागेर। अब यस्तै जानुपर्ने छ, यस्तो छ झन् तलपुर घाममा यो डाँडा चढ्नुपर्ने छ साथीहरू है। अब कहाँ मिठो त हुन्छ र, तल खोला घलकल बगिरहेछ होइन साथीहरू, यस्तो छ। अनि गइँदैछ। अनि यता गाडी हिँड्ने पुल छ साथीहरू होइन, गाडी हिँड्ने पुलहरू। अनि यता चाहिँ म मान्छे हिँड्ने पुलमा चाहिँ म हिँडिरहेको छु होइन, गाडी पनि हिँडिरहेको छैन। अनि यस्तै छ साथीहरू, के गर्ने र अब गर्मी चाहिँ एकदम गर्मी भइरहेछ। अनि अब जाँदैछु साथीहरू है, अब गर्मी हुँदैछ, कतिखेर पुग्छु हेर्दै गर्नु होला। 1 बजी त पुग्छु होला साथीहरू है, 10:30 भएको छ। अब गर्मीमा उकालो निस्किनु पर्ने अलिक ढिलो नै हो है, हेर्दै गर्नु है त साथीहरू। एकदम हिँड्नु गाह्रो भइरहेछ उकालोमा गर्मी लागेर साथीहरू है, यस्तो छ। तिर्खा लागेर पानी पनि बोकेको पानी पनि सक्यो साथीहरू होइन। अनि के गर्ने अब, उकालो अझै आधी बाँकी नै छ।
बजार पुग्नलाई बजारसम्म उकालो छ साथीहरू, उकालो निस्किनु साह्रै गाह्रो छ। बस्दै बस्दै थोत्रो हिँड्दै बस्दै अब पल्लोपट्टि अघि म झरेकोपट्टि चाहिँ पुरै शीतल छ साथीहरू होइन। म झरेको पल्लो बाटो डाँडा त्योपट्टि चाहिँ शीतल छ, म हिँड्नेपट्टि चाहिँ तन्तलपुर घाम लागिरहेछ साथीहरू होइन। यस्तै तन्तलपुर घाम लागिरहेछ, सिधा माथिदेखि त पनि गाह्रो भइरहेछ। अनि गइँदैछ साथीहरू, यस्तै छ है भोजपुर मेरो गवाई। घरि शीत घरि चिसो, घरि घाम, घरि तेर्छो, घरि उकालो, घरि ओह्रालो, यही त हो जिन्दगी। हेर्नु साथीहरू, हेर्दै गर्नु है। साथीहरू ठ्याक्क म चाहिँ बरको फेदमा आइपुगेको छु। यस्तो दामी छ, हावा पनि यस्तो मजाले चलिरहेछ होइन। होइन पानी खान नपाएको बेला हावा पनि मजा छ। हावा एकदम मिठो आएर चाहिँ बरको फेदमा बसिरहेको छु अहिले चाहिँ म। एकदम यो पहिलेको जमानामा चाहिँ हाम्रो बाजेहरूले होइन यो रोप्यो भने चाहिँ सन्तान कहिले मासिँदैन, धर्म हुन्छ, मान्छेले यस्तो घाम हुँदाखेरि यस्तो शीतल लिने ठाउँ हुन्छ, एकदम अक्सिजन बेसी आउँछ, यो चाहिँ राख्दाखेरि मान्छे बस्छ, प्रत्येक मान्छे धर्म हुन्छ भनेर यस्तो यो केही नभएको ठाउँमा, सुविधा ठाउँमा उकालो ओह्रालो होइन, यस्तो सरको केहीमा शीतल थाप्ने स्थिति नभएको, पानी पनि नपाइने ठाउँमा रोप्ने गर्नुहुन्छ। त्यो विश्वासले यो बर पिपल चाहिँ रोप्नुहुन्छ होइन। अनि पिपल चाहिँ यहाँ पर छ, अलिक सानो छ, बर चाहिँ यहाँ छ साथीहरू होइन। अनि यस्तो छ, झ्यापुल्लो छ यहाँ चाहिँ, एउटै पनि घामको छाया त छिर्दैन, अनि हावा पनि चल्छ प्लस। अनि त्यो उद्देश्यले त्यस्तो धर्म हुन्छ भनेर यो बर पिपल चाहिँ रोप्ने गरिन्छ साथीहरू होइन। धर्म हुन्छ, मान्छेहरू यस्तै होइन, हामी जस्तै हिँड्ने मान्छेहरू बस्छ। अनि यस्तो पानी पनि नपाइने एकदम मर्मभूमि जस्तो ठाउँ हो नि त साथीहरू यो चाहिँ होइन। तल खोला छ, अनि त्यहाँदेखि एकचोटि माथि गाउँ भेट्न थालेपछि मात्रै पानी पाइन्छ। अनि यस्तो ठाउँतिर चाहिँ रोप्दाखेरि एकदम धर्म हुन्छ, हो महसुस पनि हुन्छ, अनि सन्तान पनि फैलिन्छ यो बर पिपलको हाँगा बिगा जस्तै। अनि यो चाहिँ सयौँ सयौँ वर्ष बाँच्छ क्या, कुनै कारणवश मरे बाहेक 200-300 वर्ष पनि बाँच्छ क्या यो बरको रुख चाहिँ। हाम्रोतिर भएकोहरू कोही कोही बरहरू 200-300 वर्ष अगाडिकोहरू छ क्या, त्यस्तै बाजे साकु बाजेहरूले त्यस्तै हेरिलेको, हामीहरूको पालामा पनि त्यस्तै छ। अनि त्यही भएर यो विश्वासको साथ रोपिने बरको फेदमा चिसो आँखा आनन्द लिने काम भइरहेछ साथीहरू है। हेर्दै गर्नु होला, भोजपुर चाहिँ पुगिँदैन जस्तो 6 घन्टा पनि झन्डै झन्डै होइन। अनि त्यही गर्मीले गर्दा थलो पारिहाल्यो, बिस्तारै जाँदैछु साथीहरू होइन, हेर्दै गर्नलाई।
साथीहरू लास्टै तिर्खा लागेर यो म चाहिँ यहाँ माथि उकालोमा यति पानी झर्दैछ साथीहरू, यी हेर्नु त एक एक थोपा चुइँदैछ, यही बोतलमा जम्मा गर्दैछु साथीहरू है। अत्याधिक सहनै नसक्ने तिर्खा लागेर नि साथीहरू होइन, यस्तो गाह्रो भइरहेछ होइन। अनि यस्तो छ, अनि यहाँ चाहिँ यस्तो रहेछ, अनि यस्तो गरेर एक एक थोपा झरिरहेछ। अनि यता आल जमिराखेको छ होइन। अनि यहाँ पानी खाने गरे पहिले पानी थापी खाने एक एक थोपा झर्दैछ धारामा चाहिँ। यहाँ गाईबस्तु पानी खुवाउने ठाउँ रहेछ साथीहरू होइन। यस्तो छ हालत होइन, यस्तो गाह्रो भइरहेछ होइन, गर्मी भइरहेछ। अब घरहरू त भेट्न लाग्यो, 5-10 मिनटमा भेटिन्छ, तर अब लास्टै तिर्खा लागेर सहनै नसकेर यहाँ चाहिँ पानी थापेको साथीहरू, थोरै मुख भिजाएर जानु पऱ्यो भनेर। अब 5-10 मिनटपछि त घरहरू पनि भेट्न थाल्छु साथीहरू होइन। अनि उकालोमा साह्रै तिर्खा लागेर यो गाह्रो भएर पानी थाप्दैछु साथीहरू, हेरिहाल्नुभयो त्यो हालतमा। आजको यात्रा घामले गर्दाखेरि अलिक गर्मीले गर्दाखेरि कठिन कठिन छ साथीहरू। अब छिट्टै पुग्छु म होला, अब लगभग 1 घन्टा अलिक लाग्दैन साथीहरू, 45 मिनट जतिमा भोजपुर पुग्नेछु साथीहरू है त, हेर्दै गर्नु होला। फाइनली साथीहरू म चाहिँ मालबासे भन्ने ठाउँमा पुगेँ। यस्तो छ हिँडाइ पुरै खरबारीमा है। अहिले चाहिँ पानी पनि भेटाएँ मैले। अनि काँडासरीको खरबारीमा हिँडाइ छ साथीहरू होइन, यस्तै छ, गइँदैछ। अहिले चाहिँ घाम पनि फाइनली डुबेको छ, यही खुसीको कुराको लागि बनाएको होइन साथीहरू। खरबारीमा अनि सर्टकट
खुवाउँदै हुँदाखेरि अनि अहिले चाहिँ घाम डुबेको छ र पानी पनि भेटिएको छ र आनन्द भइरहेको छ साथीहरू होइन। साथीहरू फाइनल्ली अहिले चाहिँ यहाँ भोजपुर एयरपोर्ट है, अनि म चाहिँ अहिले कोटडाँडा भन्ने ठाउँमा आइपुगेको छु होइन। यता माथि बजार, भोजपुर बजार, यता तक्सार, त्यहाँ अनि त्यो माथि डाँडादेखि माथितिर बजार छ। यस्तो छ साथीहरू है। अहिले पानी पनि सिताइरहेछ होइन, पानी पनि परिरहेछ, अलिअलि पर्दैछ, सिताउँदैछ। अनि अब चाहिँ पुगि नै सकेँ भन्दा हुन्छ साथीहरू होइन, 10-15 मिनटमा पुगि नै हाल्छु बजारमा। एकदम थकित भयो साथीहरू, घाम घरि के घरि के हुँदाखेरि। अनि यस्तो छ साथीहरू होइन, एयरपोर्ट, भोजपुरको एयरपोर्ट, उतापट्टि रामप्रसाद राई गाउँपालिका, पल्लोपट्टि कुहिरो लागेकोपट्टि, अनि यता भोजपुर बजार साथीहरू यस्तै छ। गइराखेको छ, अब पुग्न लाग्यो साथीहरू होइन। अनि अलिअलि पानी सिताउँदैछ, एकदम जाँदैछु, बिस्तारो आइँदैछ साथी होइन साथीहरू, किनभने एकदम अघि नै थकित भइहाल्यो घाममा, नमिठो भएर हिँड्ने मोडै अफ भएर अलिक ढिलो, तर 6 घन्टामा चाहिँ पुग्छु साथीहरू। 1 बजीभित्रमा म पुगिसकेको हुन्छु होइन। 12:30 भइसक्यो, पुगिसक्ने रहेछु 1 बजीसम्म पुग्नु चाहिँ 6 घन्टा चाहिँ अलिक ठिक नलाग्ने रहेछ। 7 कति भइसकेको थियो म हिँड्दाखेरि, लगभग 6 घन्टा मानिदिउँ न साथीहरू होइन। हेर्दै गर्नु होला, अब पुग्न लाग्यो बजार साथीहरू। फाइनली भोजपुर पुगिसकेँ होइन। अनि अहिले चाहिँ बजारमा यहाँ तल हेली डाँडामा अलिकति बजार छ तलतिर। पहिले अब यता कोठातिर गएर दाजुहरूको रुमतिर गएर यसो फ्रेस भएर आउनुपर्ने भयो। एकदम गर्मीले आलस्य बनाइसक्यो ज्यान पनि। फेरि एकातिर यहाँ असहज भइरहेको छ एकदम, फोहोरसरी पनि छ, खुट्टाहरू पनि हिलो हिलो बाटो, घरि के घरि के गर्दै साथीहरू। म चाहिँ फाइनली भोजपुर पुगिसकेको छु। अब अर्को गतिविधिहरू आउने, अब अरूमा आउनेछ साथीहरू होइन। आजलाई चाहिँ मेरो भ्लग यति नै, बाई बाई साथीहरू। भोजपुर पुगिसकेँ म चाहिँ, सम्पूर्णलाई बाई बाई।